बालेनलाई हराउन ओलीको अन्तिम अस्त्र के हो त? त्यस्तो जादु जसले बालेनलाई ओलीले काँचै चपाउन सक्छन्। आउनुहोस्, आजको भिडियोमा विशेष खुलासा गर्दैछौँ, ओलीले कस्तो अस्त्र प्रयोग गर्दैछन् त जसले बालेन हार्दैछन्। निर्वाचनको मिति नजिकिँदै गर्दा बालेन शाहको चर्चा र जनलहरले पुरै राजनीतिक धरातल हल्लाइरहेको छ। विशेष गरी ओली भगवानको गढ झापा 5मा यो त केही होइन, बालेन जता जता पाइला टेक्छन् त्यतै त्यतै जनसमर्थनको सुनामी उर्लिन्छ। यसले एमाले जनको निद्रा हराम भएको छ। आखिर किन ओलीको अमर साम्राज्य नै जोखिममा परेको छ त? किनकि रासोपाको यो जनलहरलाई रोक्न र आफ्नो समर्थन बढाउन एमाले सुरुमा बालेन र रासोपालाई सत्तो सराप र गाली गलौजको बाढी लगायो। ओली स्वयं जनता माझ घर दैलोमा भोट माग्न हिँडे, तर जनताले समर्थन दिनुको सट्टा यतिको वर्षको हिसाब किताब कहाँ छ भनेर उल्टै प्रश्न गरे। त्यस्ता भिडियो क्लिपहरू भाइरल भएपछि ओलीलाई लाग्यो यसरी भोट आउनेवाला छैन, अनि उनीहरूले अन्तिम अस्त्र फ्याँक्न लागेको बुझिन्छ। पछिल्लो समय ओली र प्रचण्ड बीचका गोप्य भेटघाटहरूले यो सङ्केत गर्छ कि चुनावमा प्रचण्ड सहित अन्य दलहरूसँग तालमेल गरेर बालेनलाई हराउने महान रणनीति अपनाउन लागेका छन्। तर यो तालमेल के हो? यो त पुराना भ्रष्टाचारका साथीहरूको क्लब मात्र होइन र? गत भदौमा युवा आन्दोलनले 76 जनाको ज्यान लिएर ओली सरकार ढलेको थियो, हेलिकप्टर चढेर भाग्नु परेको थियो। अनि अहिले फेरि त्यही ओलीले प्रचण्डसँग हात मिलाएर नयाँ नेपाल बनाउने सपना नेपाली जनतालाई बेच्दैछन्। यो त धमिराले खाएको काठ जस्तै हो, बाहिरबाट चम्किलो भित्रबाट खोक्रो। के यस्तो चटकले बालेनलाई हराउन सक्ला कि उल्टै यो तालमेलले जनतामा थप आक्रोश बढाएर बालेनलाई नै सुपर बुस्ट दिन्छ? किनकि अहिलेसम्म एमालेका सबै चुनावी स्टन्टहरू फ्लप भइसकेका छन्। कहिले संसद भवन पहिले जलेको थियो अनि गोली चलेको थियो भन्दै कार्यकर्ताहरूलाई सिकाइरहेको भिडियोले बाँकी भोट पनि गुमायो। कहिले देउबा निवासमा जलेको पैसाको भिडियो एआई हो भनेर आफैलाई हाँसोको पात्र बनायो। अब त एमालेका नेताहरू मुख देखाउन पनि लजाउने अवस्था छ। तर पनि उनीहरूको उटपट्याङ रणनीति रोकिएको छैन। जस्तै साइबर सेना लगाएर फेक न्युज फैलाउने, मानौ एमाले हारे देश नै विदेशीले हडप्छ जस्ता अति राष्ट्रवादी भ्रम फैलाउने। यस्ता हरकतले एमाले ठुलो सङ्ख्यामा भोट गुमाउने निश्चित छ, किनकि जनता अब पुराना डाइनोसरहरूबाट थाकिसकेका छन्। एमाले त आत्तिएर जे पनि बोल्न र गर्न तयार छ। युवा विद्रोहले सरकार ढाल्दा पनि यो त विदेशी षड्यन्त्र हो भनेर उफ्रिनेहरू अहिले फेरि गठबन्धनको नाममा जनतालाई ठग्न खोज्दैछन्। तर ओलीका विगतका भुलहरूले नै उनलाई यो अवस्थामा पुर्याएको हो भन्न कुनै सङ्कोच छैन, जसलाई एमाले सफलता भन्दै लुकाउन खोजिरहेको छ। तर जनताको आँखामा त यो महाभुलहरूको सङ्ग्रहालय जस्तो छ। उदाहरणका लागि गत भदौ 23 र 24 को एन्टी करप्सन प्रोटेस्टमा सोसल मिडिया ब्यान गरेर युवाहरूको आवाजलाई दबाउने प्रयास गर्दा पुलिसले गोली चलाएर दर्जनौंको ज्यान लिए, जसले ओलीको सरकार नै ढालिदियो। ज्यान जोगाउन हेलिकप्टरमा भाग्नु पर्यो। यो त अहिलेको हट काण्ड भयो। त्यस्तै ओलीका विगत पनि त्यत्तिकै दुर्गन्धित मानिन्छन्। अहिले त जनता ओलीको नाम लिन पनि घिनाउँछन्। ओलीलाई नेपाली जनताले भ्रष्टाचारी र अत्याचारीको संरक्षकको रूपमा चिन्दछन्। गिरिबन्धु टी स्टेट स्क्यान्डलमा झापाको बहुमूल्य जमिन नीतिगत छलछाम गरेर साटासाट गरेको आरोप, वाइड बडी एयरक्राफ्ट खरिदमा करोडौंको अनियमितता, कोभिड-19मा ओम्नी ग्रुपबाट महँगो मूल्यमा मेडिकल सामग्री खरिद गरेर स्क्याम गरेको, यी सबैले ओलीलाई करप्सनका राजा बनाएको छ।
भारतसँगको सम्बन्धमा पनि इन्डियन भाइरस भनेर अपमानजनक टिप्पणी गर्दा कूटनीतिक सम्बन्ध बिगारे, पार्टीभित्र नेपोटिजम र क्रोनिजम बढाए, मधेसीहरूलाई संविधानमा अनुचित व्यवहार गरे, आफ्नै मन्त्रीले घुस खाएको अडियो सार्वजनिक हुँदा चुप बसे, आफ्नै कार्यकालमा मानव बेचबिखन गर्ने मन्त्री बचाए। यी सबै भुलहरूले एमालेलाई भ्रष्टाचारको पर्याय मान्दछ। अब त ओलीले गोली चलाउने आदेश दिएको आरोप पनि लागेको छ, जसलाई उनले घुसपेटको दोष दिएर उम्किन खोज्दैछन्। तर मुद्दा जनताको अदालतमा छ, जुन फैसला आगामी निर्वाचनमा हुनेवाला छ। उता बालेनको शैली नै उनको सबैभन्दा ठुलो अस्त्र हो। न कसैलाई गाली, न लामा लामा भाषण, न पुराना बाचा। यो असाधारण व्यवहारले ओलीहरूलाई नपछर्ला भन्न सकिँदैन, किनकि बालेन युवा र परिवर्तनको प्रतीक बनेका छन्। ओली भने जुनसुकै हालतमा पनि बालेनलाई हराउन उटपट्याङ युक्तिहरू लगाइरहेका छन्। कहिले साइबर ट्रोल, कहिले फेक गठबन्धन, कहिले पुराना झुट। अब झापा 5ले निर्णय गर्नेछ कसको राजनीति सकिन्छ, ओलीको पुरानो भ्रष्ट साम्राज्यको कि बालेनको नयाँ जनलहरको। तपाईलाई के लाग्छ, झापा 5मा कसले जित्नुपर्छ जस्तो लाग्छ? कमेन्ट गर्नुहोस्।